यो शालग्राम क्षेत्र पनि भनिन्छ। यो गण्डकीको जहाँबाट प्राकट्य भयो, यो अत्यन्त परम पावन क्षेत्रमा हामी छौँ, जुन साक्षात् विश्वभरि जसको अर्चना पूजा हुने गर्दछ।
ल आउनुहोस् आउनुहोस्, यहाँबाट यता हजुर मात्र अलि एकछिन आउनुहोस् न यता, त्यहाँबाट यस्तै भिडियो खिच्नुहोस् न
सारा मन्दिरमा जुन भगवान नभइकन मन्दिर बन्दैन, त्यो के हो त भन्दाखेरि साक्षात् स्वयं प्रत्यक्ष भगवान भनेको शालग्राम भगवान।
गुरुजीको प्रवचन।
त्यस्तो शालग्राम भगवान एक मात्रै यही गण्डकीमा मात्रै मिल्नुहुन्छ।
त्यहाँ बिनी यसो यसो गरिराख्नु,
यो जुन मुक्तिनाथको शिर दामोदर कुण्ड भनिन्छ, त्यस्तो दामोदर कुण्डदेखि प्रवाहित भएर यसरी बग्दै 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 आउनुभएको छ। जहाँ भ्रिकुटी पर्वत भनिन्छ, भ्रिकुटी पर्वतबाट गण्डकीको उद्भव भएको छ। त्यस ठाउँबाट मुस्ताङबाट यसरी हुँदै हुँदै यहाँसम्म आइपुग्नु भएको छ। उनै गङ्गा हुनुहुन्छ। र साथमा फेरि यता शिवगङ्गाको साथमा विष्णु गङ्गा गण्डकी हुनुभयो, उताबाट चाहिँ शिवगङ्गा आउनुभएको छ। जति बेला चाहिँ भोले बाबा शङ्करजी समुद्र मन्थन गरिसकेपछि एउटा हलाहल विष निस्किएको हुन्छ। त्यो हलाहल विषले सबैलाई जलाउन लाग्दछ। सबै देवताहरू दैत्यहरूले प्रार्थना गर्दछन्, भोले बाबासँग गएर प्रार्थना गरे, यो विषलाई हजुरले शान्त गरिदिनु पर्यो, हजुरले पिइदिई बक्सोस् भनेर। अब यसबाट त सारा जनतालाई, संसारलाई, सबैलाई समाप्त पार्ने भयो, विश्वलाई समाप्त पार्ने भयो, रक्षा गर्नुहोस् भनेर सबैले भनिसकेपछि अनि भोले बाबाले पार्वतीजीलाई सबैलाई सोधेर त मैले विष पिउँ भनेर सुरु गर्नुभयो। भगवानको नाम जपेर, भगवानको नाम स्मरण गरेर, पद्मपुराण आदिमा छ कि भगवानको नाम अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात, अच्युत ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः, यस्तो प्रकारले भगवानको नाम लिएर जब शिवजीले चाहिँ त्यो पिउनु भयो, पिएपछि अब शिवजीले भन्नुहुन्छ, त्यहाँ त अब धेरै कहानी कथानकहरू छन्, ती धेरै लामो जान्न यहाँ बताइरहनु भएको छ, ग्रन्थमै आइरहन्छ। पछि भित्र त मेरो परमात्मा हुनुहुन्छ राम, श्री रामचन्द्र प्रभु, त्यहाँ पनि त जान पाउँदैनस्। जिब्रोमा पनि मैले राम नाम जपिरहन्छु तर त्यहाँ पनि बस्न पाउँदैनस् भनेपछि तल पनि जान पाएन, माथि पनि जिब्रोमा पनि बस्न पाएन, बिचैमा घाँटीमा बसेर नीलकण्ठ भन्ने भोले बाबाको नाम बन्यो, नीलकण्ठ महादेव भनिन्छ।
एकछिन गरिराख्नुहोस् न।
त्यस भएर यस्तो प्रकारले शिवजीलाई त्यस्तै विषले जलायो अरे, किन गोसाई कुण्डको थोरै जोड्दैछ त विषले एकदम प्रभाव पार्यो र शिवजीलाई पनि एकदम जलन भयो। सारा दैत्य दानवहरूलाई जलाइरहेको त्यो विष थियो, एकदम प्रभावशाली थियो, अरू कसैले पनि त्यसलाई चाहिँ शमन गर्न, शान्त गर्न सक्दैन थियो। भोले बाबाले लिनुभएको थियो, पिउनु भएको थियो। अब त्यसले जलन भएको हुनाले त्यसलाई शान्त गर्नको लागि हिमालय पर्वततिर आउनुभयो। के भनिन्छ त्यो जिल्लाको नाम चाहिँ अहिले? रसुवा भयो, रसुवा जिल्ला हाम्रो नेपालमै। त हिमालयको नजिकै उहाँ गएर के गर्नुभयो भने त्रिशूल गाड्नुभयो भोले बाबाले। त्रिशूल गाडेपछि त्रिशूलको जो तीनवटा शूल हुन्छ नि यस्तो धार, ती धारबाट तीनवटा धाराहरू बगे। त्यसबाट चाहिँ एउटा चाहिँ गोसाई कुण्ड भनिन्छ, जो शिवजीकै स्वरूप मानिन्छ, जहाँ साक्षात् शिवजीकै दर्शन पनि प्राप्त गर्दछन् भक्तहरूले। हो त्यस ठाउँमा चाहिँ गोसाई कुण्ड बन्यो। त्यही जल त्रिशूलबाट उत्पन्न भएको जो जलधारा हो, एकदमै तीनवटा धारा छ माथिपट्टि कुण्डभन्दा माथि, र त्यसरी त्यहाँ आइपुग्यो। र त्यो जम्मा भइसकेपछि बिस्तारै बग्दै बग्दै त्रिशूली जसलाई भनिन्छ, यहाँ देवघाटमा आएर सङ्गम भएर यहाँ आइपुगेर नारायणी बनेको छ। अत्यन्त परम पावन शिवगङ्गा विष्णु गङ्गाको सङ्गम नारायणी जो यहाँ आइपुग्दा चाहिँ साक्षात् नारायणको घाट, पुरानो जो नारायण घाट हो। अब माथि जाँदाखेरि लक्ष्मी भेङ्कटेश भगवान नारायण हुनुहुन्छ र त्यसैलाई पूर्ति गर्नको लागि हाम्रो आचार्यहरू ज्ञानीजनहरूले उहाँ भगवानलाई विराजमान गर्नुभयो। यहाँ भोले बाबा हुनुहुन्छ। यी दुवैको सङ्गम समागम र अत्यन्त पावन छ। र त्यस्तो चाहिँ शान्त भएर शिवजी अनि त्यही गोसाई कुण्डमा चाहिँ सुत्नु भएर जटा फिजाएर, यो भन्न खोजेको के भन्दा, अनि त्यो जल जो प्रकट भएको थियो त्यो कुण्डमा चाहिँ भोले बाबा चाहिँ जटा फिजाएर यसरी शयन गर्नुभयो र एकदम त्यो विषलाई शान्त गर्नुभयो भन्ने गरिन्छ। हो यस्तो यो त्रिशूली गङ्गा जो त्रिशूलबाट उत्पन्न भएको हुनाले त्रिशूली पनि भनिन्छ, साक्षात् भोले बाबा शङ्करजीकै त्रिशूलबाट। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको। त्यस्तो चाहिँ यहाँ गौरेश्वर पशुपतिनाथ भगवान जो यो नारायण घाटलाई रक्षा गरेर बस्नुभएको छ, यहाँको प्रवाहलाई वास्तवमा यहाँ रक्षा गरेर बस्नुभएका भोले बाबाको समीपमा हामी गण्डकी किनारमा चाहिँ यसरी उपस्थित भएका छौँ। त शालग्राम भगवानको महिमा एउटा श्लोकमा बताएर मैले एउटा भगवानको एउटा सानो मात्रै चर्चा गर्नेछु र विशेष वक्ताको रूपमा चाहिँ हाम्रो वाचकबाट नै फेरि कथा हजुरहरूले श्रवण गर्नुहुनेछ। मैले एउटा छोटो प्रसङ्गलाई मात्रै लिएर आएको छु। शालग्राम भगवानलाई अर्चावतार पनि भनिन्छ। अर्चना पूजा गरिने भएको हुनाले अर्चावतार हो। रक्षा चेतनको गरौँ अब भनी सङ्कल्प पहिल्यै भयो। शालग्राम बनेर घर घर महा आफै सवारी भयो। भूवैकुण्ठ भनेर सज्जनहरू गर्छन् सदा वन्दना। अर्चारूप हिमालका बिचमा श्री मुक्ति नारायण। त्यसबाट अर्चारूप हिमालका बिचमा श्री मुक्ति नारायण। र त सबैभन्दा महत्त्वपूर्ण यस्तो गण्डकीको महिमा, शालग्रामको महिमालाई हामीले बुझेका छैनौँ। जुन शालग्रामको जल पिउनाले हाम्रो मुक्ति हुन्छ। यहाँ पनि दर्शन गरिरहेका छौँ, आराधनाहरू भइरहेको छ, यज्ञ भइरहेको छ। यो एक महिनासम्म यत्रो महायज्ञ, विशाल यज्ञ, यो यज्ञमा चाहिँ उपस्थित भएर सबैले शोभा बढाउनु पर्दछ र भोलेनाथको सेवामा समर्पित हुनुपर्दछ भन्दछु मैले। त्यस भएको हुनाले यस्तो प्रकारको महिमा छ। त्यसैले एउटा भगवत चिन्तनको विषयमा भगवानको महिमा कति विशाल छ भन्ने कुराहरू धेरै प्रकारले अनुभव गर्न सक्छौँ। भगवान श्रीकृष्णको लीला यो वाङ्मय स्वरूप भनिन्छ श्रीमद्भागवत भगवान श्रीकृष्णको रूप हो। यो कुनै एउटा पुस्तक मात्रै नभएर यो भगवानको स्वरूप हो। त्यसबाट यो भगवानको साक्षात रूप भएको यो श्रीमद्भागवतमा हामीले दिव्य कथामृतलाई पान गरिरहेका छौँ। यो धेरै धेरै तत्त्वको ज्ञानहरू यसमा छ र यस्ता धेरै ज्ञानीहरूले कुनै ठाउँमा एकजना भक्त हुनुहुन्थ्यो। एकजना भक्तले के गर्नुभएछ, कुनै दिव्य देश थियो दक्षिण भारतको, अनि त्यहाँ बसेको कुनै भक्तले एउटा सबै बेडिङ बनाएर के एउटा हुन्छ नि आफ्नो गुन्डा सुन्डा बनाएर कसेर झोला कसेर चाहिँ यसो निस्किन लाग्नुभएछ। निस्किन लागेको त भगवान्को भक्त हुनुहुन्थ्यो। निस्किन लागेको देखेपछि अरूले सोध्नुभयो, हजुर किन यहाँबाट निस्किन लाग्नुभयो है, हजुर यहाँबाट किन निस्किन लाग्नु भन्दा उहाँले केही उत्तरहरू दिनुभएको छ। तीमध्ये एउटा दुईवटा छोटो रूपमा बताएर, ती सठिक धेरै छन्, सूक्ष्म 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 एकदम रहस्यपूर्ण उत्तरहरू दिनुहुन्छ। त्यो एउटा महिला हुनुहुन्थ्यो, त्यो देवी हुनुहुन्थ्यो, उहाँले केही उत्तर दिनुभयो। के उत्तर दिनुहुन्छ त भन्दा, म केही पनि काम लाग्ने भएन, यो दिव्य देशमा यस्तो भगवानको दिव्य धाममा बसेर मैले केही गर्न सकिनँ, म पृथ्वीको भार भएँ, त्यसबाट म यहाँ बस्न लायक छैन भन्ने सम्झेर म निस्किन लागेको हुँ। किन भन्दाखेरि मलाई कुनै पनि गुण छैन। प्रहलाद जस्ता भक्त हुनुभयो, प्रहलादजीले के भन्नुभयो भन्दाखेरि हिरण्यकश्यपले सोधे, प्रहलादजीको पिताजीले सोद्धाखेरि तिम्रो भगवान कहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि मेरो भगवान सर्वत्र हुनुहुन्छ भनेर प्रहलादजीले भनिदिनु भयो। प्रहलादजीले सर्वत्र हुनुहुन्छ भन्न सक्नुभयो, त्यस्तो मैले भन्न सकिनँ। प्रहलादले सबै सर्वत्र हुनुहुन्छ भनेको खम्बाबाट पनि भगवान प्रकट हुनुभयो। अब अर्को बताउनुहुन्छ फेरि त्यस्तै त्यस्तै प्रकारले एकजना भक्त थिए अरे, एकजना कुनै भक्त थिए, उनले चाहिँ भगवान हुनुहुन्न भनेर ढाँट्दा पनि उनको मुक्ति भयो। भनेको कि भगवान हुनुहुन्न भन्न पनि सकिनँ। कुन भन्दा एकजना दधिभाण्ड नामक भक्त थिए, ग्वाला थिए, ती ग्वालाले भगवान कृष्ण हुनुहुन्न भन्न सके। भगवान हुनुहुन्न भनेर यसरी भन्दा भगवान प्रसन्न हुनुभयो र उनलाई मोक्ष दिनुभयो।
भक्तहरू पछाडि पऱ्यौँ भन्नुभएको छ, के गर्ने?
त्यसबाट मलाई प्रहलादको जस्तो भक्ति पनि भएन, भगवान हुनुहुन्छ भन्न पनि सकिनँ, त्यो दधिभाण्ड भन्ने त्यो ग्वालाले जस्तो भगवान हुनुहुन्न भन्न पनि मैले सकिनँ, अनि भगवान यहाँ हुनुहुन्न भनेर यसरी बताउन पनि सकिनँ र मैले केही पनि नसकेको हुनाले अब म यहाँ बसेर के गर्ने भनेर यसो निस्किन लागेको भनेर त्यस्ता चाहिँ दिव्य ज्ञानका कुराहरू बताउनुहुन्छ। त्यसमध्ये अब भगवान हुनुहुन्न भन्ने जुन प्रसङ्ग हो त्यो प्रसङ्गलाई कसरी बताएछन् त अब त्यो एकछिनमा अब व्यक्त गर्नेछु। एउटा भक्ति भजन प्रस्तुत गर्नुहुनेछ, यहाँहरू फेरि तदारुकताको साथमा सुन्नुहुनेछ। भगवान कृष्ण सम्बन्धी भजन।
बोलिए भक्तवत्सल भगवान को। कैलाशमा शिवजी छन् छन् त कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जनता। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जनता। कैलाशमा शिवजी छन् छन् त,